अनि मलाई अझ अनौठो लाग्ने कुरा चाहिँ के भन्छ सर, मान्छेले के गर्छ, घरको इन्सुरेन्स गर्दो रहेछ कि, तर घरभित्र बस्ने मान्छेको छैन।
छैन।
मान्छेले बाइकको इन्सुरेन्स गर्छ, बाइकमाथि बस्ने मान्छेको इन्सुरेन्स छैन। भनेपछि यो त कति हास्यास्पद कुरा कि। अनि यही कुराको बिचमा यसको एजुकेसन फैलाउँदा मान्छे के गर्छ, यसलाई भन्छ नि मान्छेले हाँसोमा उडाउँछ। तर यदि भन्छ नि समाजमा विकृति छ अथवा समाजमा यसको यो क्षेत्रको बारेमा बदनामी छ भनेर हामी चाहिँ चुप लाग्नु हुँदैन सर। विशेष गरेर त हजुर हामी जस्ता असल नियत भएका मान्छे चुप लाग्नु हुँदैन, यसलाई फैलाउनुपर्छ। र किनभने हामीले इन्सुरेन्सको बारेमा बताएनौँ भने सर हामीलाई चाहिँ पाप लाग्छ कि, किनकि हामीले त बुझेका छौँ नि त, समाज त निदाएको छ नि त।
हो।
जस्तो उदाहरणको लागि कोही मान्छे एकदमै मस्त निद्रामा छ, हजुर गएर त्यो मस्त निद्रा बिउजाउन भनेको बिथोल्न खोज्नुहोस् त, त्यो मान्छे हजुरलाई ओहो thank you मेरो निद्रा बिथोल्यो भनेर माला लगाइदिँदैन कि सर।
हो।
मान्छे रिसाउँछ, प्रतिवाद गर्छ निद्रा खलबलाइदिँदा अथवा बिथोल्दा। तर जब निद्राबाट बिउजिसक्छ नि के भन्छ थाहा छ, इन्द्र सर धन्यवाद, धन्न हजुरले मलाई समयमा बिउजाइदिनु भएर मेरो हवाईजहाज छुटेन भन्छ नि है। भनेपछि समाज पनि निदाएको छ नि त। त्यो निदाएको समाजलाई हामीले के गर्नु छ, उनीहरूको निद्रा बिथोल्न जरुरी छ र भन्नु छ कि हेर भाइ, तिमीलाई भोलि के हुनसक्छ, क्यान्सर हुनसक्छ, भोलि तिम्रो किडनी फेल हुनसक्छ, भोलि तिमीलाई रोग लाग्न सक्छ होइन। त्यही भएर तिमीले समयमा उपचार, के अरे उपचार भनेको इन्सुरेन्स गर, ताकि भोलि तिम्रो घर घडेरी बेचेर तिमीले उपचार गर्नु नपरोस् होइन। क्युआर थाप्दै भन्छ बाटोमा ल क्यान्सर पीडितलाई उपचार गर्नु, किन त उसले इन्सुरेन्स गरेको भए त त्यो गर्नु पर्दैन थियो नि त भनेर फैलाउन जरुरी छ।
हो।
खर्च त अनि इन्सुरेन्स कम्पनीले कभर गरिदिन्छ त।
हो।
भनेपछि यो त पुण्य होइन त। यही कुरा कैयौँले बुझेका छैन नि त। मैले बुझेको थिएन, मैले अरूको कुरा गरेको होइन, मैले म जस्तै म डक्टर भन्दै हिँड्ने मान्छे, म 36 वर्षको हुने बेलासम्म मैले मेरो इन्सुरेन्स गराएको थिएन कि।
आवश्यक सम्झिनु भएन।
आवश्यकै छ, मलाई बुझाइएन, मैले बुझ्ने गरेर मलाई बुझाइएन कि सर। धेरै जसो मान्छेलाई के लाग्यो भन्दाखेरि ताराजी उसले गरेको होला भनेर सोचेँ कि, सायद त्यही भएर पनि मलाई एप्रोच गरेन। भने चाहिँ म जस्ता कति व्यक्तिहरूलाई, मैले अरू कोही खोजेको होइन, म जस्तै व्यक्ति जसले चाहिँ आफ्नो परिवार, आफ्नै जिन्दगीलाई पनि सेक्योर गर्न चाहने व्यक्तिका लागि जस्ट मेरो उद्देश्य भनेको के हो, मेरो मिसन भनेको के हो भने इन्सुरेन्सको एजुकेसन फैलाउने मिसन, not on commission होइन।
ए
ध्यान केमा आउनु पऱ्यो, कमिसनमा भन्दा पनि मिसनमा आउनु पऱ्यो।
मिसनमा।
मान्छे केमा ध्यान दिन्छ, कमिसनमा ध्यान दिन्छ कि मलाई कमिसनै चाहिएको छैन, मेरो आफ्नै पेसा छ, व्यवसाय छ, किन कमिसन चाहियो। मेरो मिसन के हो भने नेपालमा एउटा डाटाले पनि सायद सरलाई पनि थाहा छ होला, तथ्याङ्कले के भन्दो रहेछ भने 27% मान्छेको मात्रै इन्सुरेन्स भएको रहेछ कि नेपालमा, अरू मान्छे त सबै असुरक्षित छ नि त। भनेपछि ती मान्छेलाई एजुकेसन फैलाउनु, उसले गरोस् नगरोस्, जस्तो यो कस्तो पनि रहेछ भने सर, कोही मान्छेको जिन्दगीमा भवितव्य घटना घट्यो, जस्तो उदाहरण हजुरकै घरमा एउटा भवितव्य घटना घट्यो भने मैले आएर बिचरा इन्द्र सरको त यस्तो भएछ बिचरा भन्न चाहिँ सक्छु, तर हजुरको परिवारलाई मैले 30 लाख दिन सक्छु र सर सक्दिनँ, 25 लाखको गड्डी दिन सक्छु सक्दिनँ क्या, म बिचरा भन्न सक्छु। तर त्यहाँ ठाउँ मैले हजुरलाई बलजफ्ती भए पनि इन्सुरेन्स गरिदिएँ, यसको बारेमा बताइदिएँ भने हजुरले इन्सुरेन्स गर्नुभएको छ भने त केही कुछ भइहाल्यो भने त हजुरलाई मैले किन दिनु पऱ्यो, कम्पनीले दिन्छ त।
हो।
अनि यति राम्रो कुरा चाहिँ किन यसको बारेमा अवेरनेस नफैलाउनु त भन्ने मेरो कुरा हो सर।
हो।